एउटा रमाइलो पक्ष म तपाईँलाई सुनाउन चाहन्छु। मैले एकजना मित्र जो हुनुहुन्छ, बिरामी भनौँ, उहाँले यौन उत्तेजनाको समस्या लिएर आउनुभयो। उहाँलाई यौन उत्तेजनाको समस्या लिएर आइसकेपछि उहाँलाई पहिले यो कारणले यौन उत्तेजनामा समस्या आउँछ र साइकोलोजिकल कारण, फिजिकल कारणहरू मैले सबै उहाँलाई कुराहरू बताएँ। बताइसके पछाडि उहाँलाई मैले केही रगतको जाँचहरू टेस्ट गर्न लगाएँ। उहाँले आफ्नै हस्पिटल छ र आफ्नै हस्पिटलमा म गराउँछु भनेर उहाँले चाहिँ नि ब्लड टेस्टको लागि उतै आफ्नै हस्पिटलमा गराउँछु भनेर उहाँले जानुभयो। र मैले उहाँको टेस्टमा लेख्दाखेरि चाहिँ नि विशेष गरी यौन उत्तेजनाको कमी कमजोरी हुने बित्तिकै मैले हर्मोनल टेस्ट गराउँछु, हर्मोन पनि कारण हो कि भनेर, इन्क्लुडिङ भिटामिन डी, थाइरोइड, कहिलेकाहीँ भिटामिन B12, जसले चाहिँ नि यौन उत्तेजनामा कमी कमजोरी, जसको मात्रा कम हुँदाखेरि कमी कमजोरी आउँछ, त्यो टेस्टहरू गराउँछु र साथसाथै प्रोल्याक्टिन टेस्ट पनि गराउँछु। तर उहाँले त्यो टेस्टको जुन टेस्टहरू लिएर जानुभयो नि, मैले लेखेर दिएँ र उहाँलाई टेस्टको लागि उहाँले आफ्नो हस्पिटलमा एप्रोच गर्नुभयो र एप्रोच गर्दै गर्दाको अवस्थामा त्यहाँ उहाँले कुनै डाक्टर साहबलाई देखाउनु भयो र उहाँले त्यो डाक्टर साहबले उहाँलाई के भन्नुभएछ भने, किन यस्तो टेस्ट गरेको, प्रोल्याक्टिन भनेको त महिलाको लागि मात्र गरिने हो, तपाईँलाई किन प्रोल्याक्टिनको टेस्ट गरे, तपाईँको गाइनेकोमास्टिया छ र अथवा पुरुषमा हुने स्तनमा कुनै समस्या अथवा स्तन ठुलो हुने समस्या छ र भनेर उहाँले हँसी मजाक गर्नुभएछ। त्यो भनिसकेपछि बिचरा उहाँ जो व्यक्ति हुनुहुन्थ्यो उहाँ हुर्दुराउँदै मलाई भोलिपल्टै भेट्न आउनुभयो, डाक्टर साहब मलाई त मेरो स्तनमा केही समस्या छैन, अनि त्यसपछि फेरि तपाईँलाई यौन उत्तेजना मेरो यौनाङ्गमा कडापना आएन भनेर आएको, तपाईँले फेरि यो प्रोल्याक्टिन टेस्ट किन गराउनु भएको, मलाई त त्यहाँको डाक्टर साहबले त हाँसेर प्रोल्याक्टिन त महिलामा गर्नुपर्ने टेस्ट डक्टरले किन गर्यो भनेर सोध्नु भएको थियो भनेर उहाँले चाहिँ नि जिज्ञासा राख्नुभयो। अब यहाँनिर मैले के भन्न खोजेको भन्दाखेरि कुनै पनि पुरुषको यौन उत्तेजनाको समस्या लिएर आउँदाखेरि हामीले प्रोल्याक्टिन लेभल किन हेर्छौँ त? त्यो हेर्न जरुरी छ, कुनै बिना कारण चाहिँ नि टेस्ट गरिएको होइन। प्रोल्याक्टिन हेर्नुको कारण के भन्दाखेरि यस्तो भइदिन्छ कि यदि तपाईँको शरीरमा यानि कि पुरुष मित्रको शरीरमा प्रोल्याक्टिन लेभल बढेको खण्डमा त्यसले चाहिँ नि के गर्छ भने त्यस्तो कन्डिसनलाई हामीले हाइपर प्रोल्याक्टिनेमिया भनेर भन्दछौँ। त्यो कन्डिसन भइसकेपछि त्यसले के गर्छ भने जुन प्रक्रियाबाट हामीमा यौन उत्तेजना हुन्छ नि, त्यो यौन उत्तेजना हुने प्रोसेसलाई उसले डाइरेक्टली इफेक्ट गरिदिन्छ। त्यो प्रोल्याक्टिन बढेको प्रोल्याक्टिनले जुन यौन उत्तेजना गराउनु पर्ने प्रक्रिया छ, मेकानिजम, त्यसमा इन्टरड्युट पारिदिन्छ अथवा रोकिदिन्छ अथवा चाहिँ त्यसलाई यौन उत्तेजनाको प्रक्रियामा ह्याम्पर गरिदिन्छ। कसरी गरिदिन्छ भने यौन उत्तेजना गराउनको लागि प्रयुक्त हुने विभिन्न हर्मोनको छुट्टै रोल छ। सँगसँगै हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्रोल्याक्टिन लेभल बढिसके पछाडि त्यसले के गर्छ भने गोनाडोट्रोपिन रिलिजिङ एउटा हर्मोन हुन्छ GnRH भन्ने, यो हर्मोनलाई इफेक्ट गरिदिन्छ, त्यसको हर्मोनलाई घटाइदिन्छ है, त्यो प्रोडक्सन हुने प्रक्रियालाई घटाइदिन्छ। जसको कारणले गर्दाखेरि के हुन्छ भने त्यसले जुन गोनाडोट्रोपिन रिलिजिङ हर्मोन हुन्छ त्यो हर्मोनले चाहिँ नि के गर्छ भन्दाखेरि टेस्टोस्टेरोनलाई सहयोग गर्नु हो यौन उत्तेजना गर्नुको लागि। तर जब प्रोल्याक्टिन लेभल बढ्दछ यो गोनाडोट्रोपिन रिलिजिङ हर्मोनले चाहिँ नि के गरिदिन्छ भने त्यो हर्मोन जुन टेस्टोस्टेरोन लेभल छ नि त्यो लेभललाई घटाइदिन्छ, जसको कारणले गर्दाखेरि यौन उत्तेजना हुनलाई गाह्रो हुन्छ। हो, यही कुरा बुझेर चाहिँ नि मैले उहाँलाई सेरम प्रोल्याक्टिन लेभल कस्तो छ भनेर हेर्नको लागि मैले टेस्ट लेखेको थिएँ। तर यो कुरा नबुझिदिँदाखेरि अथवा यस्तो कुराको ज्ञान अलिकति कम भएको कारणले गर्दाखेरि उहाँको आफ्नै हस्पिटलको डाक्टर साहबले चाहिँ नि उहाँलाई एक प्रकारले हँसी मजाक गरिदिनु भयो। र यदि कसैलाई यो कार्यक्रम हेरिरहनु भएको छ र कसै कुनै ठाउँमा इरेक्टाइल डिस्फङ्सनको केसमा कुनै डक्टरले प्रोल्याक्टिन टेस्ट गर्न लागिरहेको छ भने यो कारणले रहेछ भनेर बुझिदिनु होला भन्ने हेतुका साथ मैले यो कुरा यहाँ राख्न चाहेँ। धन्यवाद।